नमस्कार, बज्जिकाञ्चल अनलाइन टिभीको यो रिपोर्टिङमा तपाईँ सम्पूर्णलाई स्वागत छ। हामीसँग हुनुहुन्छ रौतहटको कटहरिया नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिन्द्र साह कलवार। तपाईँलाई धेरै धेरै स्वागत छ भिडियोमा।
नमस्कार।
कटहरियापछि कटहरिया नगरपालिकामा चर्चित कटहरिया बजारपछि चाहिँ विकसित बजारको रूपमा परिणत हुँदै गएको छेदी चौक जुन छ, यसमा तपाईँको पनि महत्त्वपूर्ण योगदान रहेको छ। यस ठाउँमा यस वर्षदेखि चाहिँ तपाईँको दुर्गा प्रतिमाहरू बनाएर यहाँ पूजापाठ हुने तयारी छ। भोलिदेखि घटस्थापना छ। के छ त्यसको तयारीहरू, कसरी गरिरहनु भएको छ त्यहाँ?
अब यो यहाँ हाम्रो चार गाउँको बिचमा भन्नुहोस् न, जमुनिया, बसेडवा, हतियाही, छेदी चौक लगायत यहाँ खतवैया बिचको पर्ने बजार यो भएको हुनाले र हाम्रो पुर्खाहरूले यो बजार स्थापना गर्नुभएको र यता कतै कटहरिया बाहेक यता कतै दुर्गा पूजा नभएको हुनाले सबै गाउँको बर आदमी, बुद्धिजीवी साथीभाइहरू बसेर छलफल गर्नुभयो। यहाँ हाम्रो छेदी चौक बजारमा यो दुर्गा पूजा लाग्दा ठिक्क हुन्छ भनेर बैठक बसेर पहिला उहाँहरू छलफल गरेर र हामी वडा अध्यक्षहरूलाई, 1 र 2 को वडा अध्यक्षहरूलाई त्यही बैठकमा उपस्थिति गराएर कुरा राख्नुभयो। अनि हामीले त्यो यसो कुरा हेर्दाखेरि उहाँहरूको विचार ठिकै हो। यो यहाँ दुर्गा पूजा गर्दाखेरि हामी सबैलाई जुन हाम्रो हिन्दूको महान चाडपर्व यो दसैँ पूजा नवरात्रि गर्ने मान्छेहरूलाई यहाँ सजिलो हुन्छ भनेर हामी त्यसमा सहमति भएर यो चारै गाउँको मान्छेहरूको एकदम जोडताड सहभागिताको साथ यसपालिदेखि यो सुरुवात हुँदै
आज चाहिँ के के कार्यक्रमहरू भयो, भोलिदेखि चाहिँ अब के हुँदैछ, यहाँ तयारी के छ,
आज हामीले यो जुन मेला एरिया भनौँ या बजार एरिया भनौँ, छेदी चौक बजार एरिया अहिले होइन, यो बजार हामीले म चुनाव जितेपछि 74कै मेरो यो दोस्रो कार्यकाल हो। 74को चुनाव जित्ने बित्तिकै यो बाटो नालाको काम सुरुवात हुने बेलामा त्यतिखेर नै यस्तै हामी सबै गाउँको मान्छे बसेर एउटा बजार एरिया तोकेका थियौँ। त्यो बजार एरिया सम्पूर्णमा आज सरसफाइ कार्यक्रम राखेका थियौँ। अब भोलि बिहान 7 बजेदेखि कलश यात्रा छ हाम्रो। कलश यात्रा एकदम भव्यका साथ 5-6 हजार मान्छेको हाराहारीमा उपस्थितिमा भोलि कलश यात्रा हाम्रो हुनेछ। र कलश यात्रा हाम्रो छेदी चौक माताको पर आँगनदेखि हतियाही, बडेरवा, झौवा हुँदै भसेडवा, पानी टङ्की र हाम्रो कलश ऊ छ। र त्यहाँबाट मेन रोड हुँदै हाम्रो 1 नम्बर मुखियाजी भूपेन्द्र मुखियाजीको घर हुँदै जमुनिया हुँदै यहाँ छेदी चौक जाने आउने कार्यक्रम रहेको छ।
आउने कार्यक्रम रहेको छ? यसमा त दुर्गा प्रतिमा स्थापना गरेर अन्य ठाउँमा र हुने नै थियो, तर दोस्रो यहाँचोटि जुन पहिलोचोटि यहाँ सुरु हुँदैछ, यसमा खर्च त ठुलै लाग्छ होला। यसले कसरी तपाईँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ अनि स्थानीयहरू स्वयंस्फूर्त रूपमा खटेको पनि कुराहरू, उहाँहरू सहयोग गरिरहनु भएको कुराहरू पनि आइरहेको छ, के छ
हजुर, यसमा यस्तो छ, यो एकदम साँच्चीकै भन्नुभएको कुरा हो। यो हामी चारै गाउँको मान्छेहरू एकदम जोडतोडले मिलेर घर घरबाट सहयोग साथ चन्दा चाउ दाल पैसा कौडी एकदम जोडतोडले चन्दा सङ्कलन गरेर हामी यो भव्यका साथ यो दुर्गा पूजा मनाइने कार्यक्रममा तयारीमा रह्यो।
तयारी रहेको छ? तपाईँको दोस्रो कार्यकाल हो। यो वडा अन्तर्गत वडा नम्बर 1 का वडा अध्यक्ष भूपेन्द्र महतो कोइर, उहाँको पनि योगदान छ, तपाईँको पनि योगदान छ। यो बजार चाहिँ कटहरिया पछि चाहिँ विकसित रूपमा हुँदै गएको छ। पछिल्लो क्रममा यहाँ धेरै जनाको आकर्षणको केन्द्र पनि बन्दै गएको छ। यसलाई अझै व्यवस्थित गर्न के छ योजना, अन्त्यमा के भन्न चाहनुहुन्छ हामी?
अब वास्तवमा यसो हेर्दाखेरि कटहरियाको दोस्रो बजारको रूपमा हाम्रो यो छेदी चौक परिणत हुँदैछ र हुन्छ पनि अर्को यहाँ एउटा ठुलो चिस्यान केन्द्र जुन बन्दैछ त्यो बनिसकेपछि अझै यो बजार विस्तृत रूपमा भनौँ राम्रै हुँदै जान्छ र हामी त्यसमा जोडतोड गरेर यो राम्रोको साथ नै यो बजारलाई अगाडि बढाउनेछौँ अनि हाम्रो विश्वास छ। हामी जनतालाई, साथीभाइहरूले, देश विदेशमा रहनुभएको सबै सम्पूर्ण दाजुभाइमा विश्वास दिलाउन चाहन्छु र हाम्रो यही दशहराको आइसकेको दशहरा, दीपावली, छठको सबै दाजुभाइ दिदीबहिनीमा मेरो हृदयदेखि शुभकामना व्यक्त गर्दै म दुई शब्द आफ्नो यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद।